And today only the tourists were asked to leave from state of Sikkim by 8 o'clock in the morning. And they are pouring into Darjeeling and Kalimpong. But they are our own citizens.
अब टुरिस्ट ल्याउनु नल्याउनु त्यो सेकेन्ड्री कुरा होला है, तर फर्स्ट एन्ड फरमोस्ट चाहिँ स्क्रिनिङ पोइन्टहरू राखेको छैन।
Stranded somewhere. So we'll have to take a sort of concerted decision after discussing amongst ourselves. But camp idea, I don't think it's feasible.
उहाँहरू यसमा 100% सपोर्ट गर्छु भनेर उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु म, कुनै पनि ड्राइभरहरूले भोलिदेखि दार्जिलिङमा दार्जिलिङको सेफ्टीको लागि र ड्राइभरहरूकै सेफ्टीको लागि उहाँहरूले टुरिस्ट दार्जिलिङमा नभित्राइदिउन्, कालिम्पोङमा, मिरिकमा, खरसाङमा। पहिला हामीले दार्जिलिङ बचाउनु छ। र यसमा म सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरिज, हाम्रो डिएम म्याडमहरूलाई, सिएमओ सरलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा स्ट्रङ नोटिफिकेसन जारी गरिदिनुहोस्, स्ट्रङ मेसेज जाओस्। जस्तै होमस्टेहरूले मलाई भन्यो, उहाँहरूले भन्दा हुँदैन भनेर, ठिकै हो उहाँहरू। एउटा होटेलले हामीले गभर्मेन्टबाट र जिटिएबाट, डिएम म्याडमबाट, प्रिन्सिपल सेक्रेटरीबाट र नोटिफिकेसन जारी गर्नुपर्छ। त्यसै गर्दा मात्रै मान्छेलाई एउटा मेसेज जान्छ। अनि कम्युनिटी जुन जति पनि कम्युनिटी हल सबलाई नोटिफिकेसन पठाइदिनुहोस्, उनीहरूले बुकिङ दिएको छ भने बुकिङ क्यान्सल गरिदियोस्। जति पनि हाम्रो हिल्समा कम्युनिटी सेन्टर छ, उनीहरूले एडभान्स बुकिङ दिएको छ भने पनि त्यो बुकिङहरू सबै क्यान्सल गरिदिनुहोस्। त्यो पनि हामीले जिटिएबाटै हामीले नोटिफिकेसन जारी गर्नुपर्छ त्यो चिजमा। अनि I request political party, all political party, कुनै पनि पोलिटिकल प्रोग्राम जबसम्म हामी यो चिजबाट उब्रिँदैन तबसम्म कुनै पनि पोलिटिकल इभेन्ट नहोस्। I request SP साहब, कुनै पनि तपाईँले यो पोलिटिकल इभेन्टको पर्मिसन नदिनुहोस्, किनभने यो हाम्रो जाति भएपछि, हेल्थ ठिक भएपछि पोलिटिक्स गर्नुपर्छ हाम्रो, किन हामी डेन्जरबाट जोगिनुपर्छ। त्यहाँदेखि सबै पोलिटिकल लिडरहरूलाई रिक्वेस्ट गर्छु, यसमा हामी युनाइटेड भएर फाइट गरौँ। हेर्नुहोस्, आफ्नो आफ्नो पोलिटिक्स गर्ने हामी गरिरहेको थियौँ, हिजो पनि भोलि पनि गर्छौँ, तर यो इस्युमा चाहिँ हामी युनाइटेड हुनुपर्छ। हामीले यो इस्युमा चाहिँ एकअर्कालाई साथ दिनुपर्छ। यो हाम्रो ह्युमन बिइङको इस्यु भएर गएको छ। अनि तपाईँहरूले हामी अहिले मैले हेर्दाखेरि यो विषयमा मतलब Darjeeling town, Kurseong town, Mirik town, अलिक बजार बजार चाहिँ हामी कन्सियस भइरहेको छौँ। अनि हाम्रो जो कमानको वर्करहरू छ, अनि प्लान्टेसनको वर्करहरू छ, अनि डे टु डे जो लेबरहरू छ, उहाँहरूले अघि भनेको जस्तो उहाँहरूलाई त्यो सेनिटाइजर, मास्कहरू उहाँहरूले अफोर्ड गर्नु सक्दैन। So I request principal secretary, यो जिटिएबाट यो सब चिजहरू प्रोभाइड गरिदिनुहोस्। किन हामीलाई वर्करहरूलाई यो विषयमा केही पनि याद छैन टी वर्करहरूलाई। अनि यो चिज, यो भाइरस हामीले देख्दाखेरि जाडो ठाउँमा बेसी इफेक्ट गर्दछ, जहाँ चाहिँ हामी बस्छौँ। र हामी यो चिजलाई रुट लेभलसम्म गएर काम गर्नुपर्छ र आफूले आफ्नो आफ्नो तर्फबाट काम गरौँ। अनि सबै स्कुल्सहरूलाई हामीले छुट्टी दिएको छौँ, तर मैले देख्दैछु त्यो भेकेसन मुडमा छ सबै। हेर्नुहोस्, म प्यारेन्ट्सहरूलाई पनि देख्दैछु र नानीहरूलाई पनि देख्दैछु, सबै भेकेसन मुड। चौरस्तामा त त्यो भिड छ, खरसाङमा चाहिँ त्यत्तिकै भिड देख्छु, कालिम्पोङमा स्टुडेन्टहरूकै भिड छ। यो चिजमा हामीले स्ट्रङली मेसेज दिनुपर्छ स्कुल हेड्सलाई पनि, अनि प्यारेन्ट्सहरूलाई पनि, अनि स्टुडेन्ट्सहरूलाई पनि, तपाईँहरूलाई यो चाहिँ घुम्ने छुट्टी होइन र घरभित्र बसेर आफूले आफूलाई सेफ्टीको लागि राख्नुलाई छुट्टी दिएको भने यो एउटा हामीले स्ट्रङ मेसेज स्कुललाई पनि हामीले नोटिफिकेसन पठाउनुपर्छ। स्कुलको हेड्सहरूले काउन्सिलिङ गर्नुपर्छ अनि हामी आफै पनि लाग्नुपर्छ। अनि जो एनजिओ आउनु भएको छ, एनजिओहरूले पनि यो चिजलाई ध्यान दिनुहोस्, तपाईँहरूले एउटा मेसेज दिनुहोस् सबलाई, तपाईँहरूको थ्रुबाट पनि यो चिजमा एनजिओहरूको ठुलो हात छ। अनि तपाईँहरूले भन्नुभयो जुन ठाउँमा पोइन्ट्सहरूमा ठिक काम भएको छैन, म तपाईँहरूलाई त्यो तपाईँहरूको चिजमा सहमत पनि छु। किन यो एउटा यो इस्यु यस्तो इस्यु भइसक्यो जो जब एसपी साहबकोमा त्यत्रो म्यान पावर छैन, डिएम म्याडमकोमा त्यत्रो म्यान पावर छैन, उनीहरूले कोसिस गरिरहेको छ, तर म्यान पावरले हामीलाई ल्याक भइरहेको छ। So I request principal secretaries, हाम्रो जिटिएको जति पनि कर्मचारीहरू छ, सो खरसाङमा इन्जिनियरिङ डिभिजन छ, कालिम्पोङमा इन्जिनियरिङ डिभिजन छ, मिरिकमा इन्जिनियरिङ डिभिजन छ, त्यस्तै अरू डिभिजनहरू छ। अहिले हामीले यो डेभलपमेन्टको कामहरू पनि अलिक कम्ती गरिदिउँ, जो हुँदैछ कामहरू पनि इन्जिनियरहरूलाई भनेर उनीहरूलाई यो चिजमा हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ। उहाँहरूलाई रोहिणीमा राख्न सक्छौँ, सुकुनेमा राख्न सक्छौँ, जहाँ जहाँ चेक पोइन्ट छ हाम्रो हेल्थ डिपार्टमेन्टलाई भनेर एसपी साहबलाई भनेर एउटा कोअर्डिनेसन गरेर हाम्रो जिटिएको कर्मचारीहरूलाई पनि उहाँहरूलाई पनि राख्दाखेरि उहाँहरूलाई चाहिने सामान इक्विप गरेर उहाँहरूलाई जिम्मा दिउँ। बिहिबार दार्जिलिङ बन्द हुन्छ बजार र बिहिबारको मार्केट पनि दार्जिलिङ म्युनिसिपालिटीलाई भनेर जबसम्म हामी यो चिजबाट उब्रिँदैनौँ, सक्षम हुँदैनौँ, त्यो बिहिबारको बजारको मार्केट पनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट गरेर उहाँ यो बिहिबार खरसाङमा लाग्छ, कहाँ कहाँ लाग्दछ यो मार्केटहरू, यो मार्केटलाई बन्द गर्नुपर्छ।
वो जो दो रास्ते
अनि दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङतिर अहिले यो हाट लाग्ने सिस्टम धेरै बढेको छ
तो हम लोग बंद कर रहे, सब स्क्रीनिंग पॉइंट्स
अनि जो हाट लगाउनेहरू सबै बाहिरबाट आउँछन्। अनि यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। यो 15-20 दिन एक महिना हाट बन्द हुँदा केही हुँदैन। र I request principal secretary, यो हाटलाई पनि हामीले अहिले घरि चाहिँ बन्द गरौँ।
वैसे भी उस साइड लॉकडाउन
हामी सबै ठाउँ यहाँ सानो सानो चिजहरू हेर्नुहोस्। अनि
लॉकडाउन से पहले भी सैनिटाइजर
अघि ठिकै भन्नुभयो यो रिलिजियस इस्यु, अब रिलिजियस इस्युमा चाहिँ हामीले रिक्वेस्ट गर्नु सक्छौँ। हेर्नुहोस्, कसैको रिलिजियसमाथि हामीले रोक लाउन सक्दैनौँ।
दूर गया।
So we can request them अहिले घरि। र उहाँहरूले हिजो बिसपसँग मेरो बात भएको थियो र बिसप पनि मिटिङमा आउनु कुरा गर्नुभएको थियो, तर कतिवटा कामले आउनु सक्नु भएन। सो हामी उहाँहरूलाई रिक्वेस्ट गरौँ, घरमै बसेर पनि अहिले प्रार्थना गर्दा हुन्छ। हामी सबैले हामी रिक्वेस्ट गरौँ उहाँहरूलाई। म पनि यहाँबाट प्रेसको माध्यमबाट रिक्वेस्ट गर्छु, अहिले घरि मास प्रेइङमा चाहिँ हामीले रोक लगाउँ। घरमा बसेर प्रे गर्दा नै हुन्छ, किनभने तपाईँहरूको हेल्थ ठिक छ भने नै भोलि गएर प्रे गर्नु सक्नुहुन्छ। र अब हाइजेनिकको विषयमा सबै चिज त हाम्रो सेम हुन्छ, अनि सबैलाई थाहा भइसक्यो यो कुरो के गर्दा के हुन्छ भनेर। अनि हात धोएर र यो मास्क लगाएर रोकेको पनि छैन। हेर्नुहोस्, यो चिज रोक्ने भनेको चाहिँ पोजिटिभ मान्छे चाहिँ दार्जिलिङभित्र पस्नु दिनु भएन। हामी त्यतिले मात्रै बाँच्छौँ र यसको लागि चाहिँ हामी सबै लागि पडौँ। अन्त जुन अब दार्जिलिङमा हो, अब धेरैले लिज लिएर होटल चलाइरहेको छ, धेरैले होटल अनुसारै आफ्नो इकोनोमिक बढाइरहेको छ, ड्राइभरहरूको पनि त्यही हो अवस्था। र तपाईँहरूले जुन दार्जिलिङको लागि तपाईँहरूले सोच बनाएर आउनुभयो, जुन एडभाइस राख्नुभयो, पहिला दार्जिलिङवासी ठिक हुनुपर्छ र मात्रै त्यो इकोनोमिकले काम गर्छ भन्ने, र यसलाई हामीले युनाइटेड भएर फाइट गरौँ। अनि भोलिदेखि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि जिटिए एरियामा आउने टुरिस्ट अहिले गरे हामी 15 अप्रेलसम्म चाहिँ बन्द गरौँ। अनि यसले सिचुएसनले के मोड लिन्छ, सिचुएसन हेर्दै हामी अगाडि डिसिसन लिउँ। अनि मैले भने जस्तो अघि एउटा सानोबाट एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र कोअर्डिनेसन कमिटी बनाएर जो स्टेक होल्डरहरू अब जिटिए भयो, हाम्रो स्पेसअप भयो, डिएम भयो, सबैले एक एकजना सबैको ठाउँबाट एकजना मान्छे दिएर एउटा स्टेक होल्डर्स एउटा कोअर्डिनेसन कमिटी बनाएर so that we can track हामी कहाँ कहाँ ल्याक हुँदैछौँ। हेर्नुहोस्, यो सरकारले मात्रै गर्ने हेर्नुहोस्, सबै सरकारलाई हेरिरहेछ। यो सरकारले एक्लैले फाइट ब्याक गर्नु सक्ने चिज होइन, यो सबैको इस्यु हो। सो यो इस्युमा हामी सबै मिलेर लाग्यौँ भने हामी जिटिए क्षेत्रमा बस्ने सबै हामी सेफ हुन्छ। हेर्नुहोस्, हुन सबै भगवान्लाई प्रे गरौँ, कसैलाई पनि केही पनि नलागोस् संसारभरिको मान्छेलाई। हेर्नुहोस्, तर हामी यो छेउमा बसेको छौँ, पहिला हामी आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। So I am very much thankful to everyone. तपाईँ आइदिनु भयो, तपाईँहरूको एडभाइस राखिदिनु भयो। हामी युनाइटेड भएर हामी सबै सेफ हुनुपर्छ र युनाइटेड भएर नै अगाडि बढौँ। यो इस्युले हामीलाई युनाइटेड पनि बनाएको छ र फर्दर पनि हामी हाम्रो दार्जिलिङ राम्रोको लागि सबै मिलेर अगाडि बढ्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। र भोलिदेखिको दार्जीलिंगमा १५ अप्रेलसम्म सबै टुरिस्टहरू आउने बन्द गर्नु अनि होटलहरूलाई रिक्वेस्ट गर्छु, होमस्टेलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको एडभान्स बुकिङ छ भने दया गरेर तपाईँहरूले त्यो उहाँहरूको बुकिङ फिस जति लिएको छ अहिले गएर चाहिँ उहाँहरूलाई तपाईँहरूको पहिलाको नियम हुन्छ, अब जुनै पनि होटेलको उनीहरू नआउँदाखेरि तपाईँहरूले कति उहाँहरूको पैसा डिस्काउन्ट काटेर फर्काइदिनुपर्छ। तर यो चाहिँ अब उहाँहरू नआएको होइन, इन्भाइरोमेन्टले नआउने बनाएको। सो भोलिको लागि सोचेर पनि एउटा दार्जिलिङको राम्रो सोच, राम्रो विचार देखाउँ र सबैले यो भाइरसलाई फाइट ब्याक गर्नलाई हामी युनाइटेड भएर लड्ने आग्रह गर्दै म तपाईँहरूलाई मेरो सुझाव यहीँ राख्छु।
किनभने प्रब्लम के हुँदैछ, हामी त बन्द गर्न चाहन्छौँ किन 2-4 रुपियाँभन्दा चाहिँ ज्यान ठुलो भनेर। तर अहिले के हुँदैछ, हाम्रो यता पहाडमा कतिवटा चाहिँ लिजमा लिएको छ। लिजमा लिएकोहरूले चाहिँ के गर्दैछ अहिले फिलहाल, किन उनीहरूले देखिसक्यो भोलिको दिनमा टुरिस्ट हुँदैन, अहिले एकदम सस्तोमा बटुल बाटुल गरेर पुरा टुरिस्ट थुपार्दैछ, त्यो हामीले देखिरहेको छौँ। अब हामीले एज अ सोसाइटीको तर्फबाट त हामीले अब टुरिस्ट नराखौँ भनेर भन्दैछ, तर एउटा सरकारी आदेश जस्तो हामीले भनेको जस्तो हुँदैन। हामी त एउटा सोसियल वर्क गर्नु हो, हामीले एउटा सुझाव दिन सक्छौँ, हामीले अर्डर दिन सक्दैनौँ। तर आज जुन चाहिँ यो मिटिङ तपाईँले बोलाइदिनु भएर हाम्रो अध्यक्ष चेयरम्यान साहबले जुन चाहिँ गर्दैछ, यो आज आधिकारिक रूपमा जुन चाहिँ बन्द गरिन्छ र त्यसरी गर्दाखेरि चाहिँ हाम्रो यो पहल हुनसक्छ। र हामीले अब 2-4 रुपियाँको जग्गामा हामीले यो हाम्रो ज्यानलाई खतरामा डाल्नु भएन। किनभने कतिजनाले गाउँ बस्तीमा फेरि रेला गर्छ, आए रक्सी खानेलाई लाग्दैन, त्यस्तोहरू धेरै भन्दैछ। तर वास्तवमा यो भाइरस एकदमै डरलाग्दो, यो कतिजना बुझेको छैन। यो जम्स र ब्याक्टेरिया होइन नि, भाइरस त मान्छेले हुन त अब मेरो हिसाबले त यो सेनिटाइजरले पनि यसलाई रोक्नु सक्दैन जस्तो लाग्छ। भाइरस त डेड चिज हो, त्यो जिउँदो होइन नि। त्यो जब हाम्रो सेलमा जाएपछि ऊ त उसले काम गर्नु थाल्छ। त्यसै कारण यो आज चाहिँ सरकारी तौरमा चाहिँ हाम्रो यो टुरिज्मलाई चाहिँ बन्द गर्दा चाहिँ हामी त जति सक्दो हामी एक दोस्रोलाई टच नहुनु, आइसोलेट। जस्तो आज हाम्रो जुन चाहिँ यो मिटिङ पनि भयो, यो पनि यसको खिलाफै भयो। म यो भन्न चाहन्छु, किनभने हामी यसरी ग्यादर हुनु हुँदैन। किनभने अहिले मैले यो जुन चाहिँ चिज छोएँ, अर्कोले छोएपछि उसलाई लागिहाल्यो। अब मान्छेलाई के लाग्छ, उसको थुक लागेपछि मात्र हुन्छ, त्योहरू होइन भन्ने चाहिँ मलाई लाग्छ। र आज जुन चाहिँ तपाईँहरूले आधिकारिक रूपमा चाहिँ यो टुरिज्मलाई बन्द गरिदिएकोमा चाहिँ हामी टुरिज्म चलाउने, हामी त टुरिस्टबाट कमाउनेहरू पनि यसमा धन्यवाद दिएर हामी पहल गर्नलाई तयार छौँ।
जिउ छ भने घिउ जति पनि खानु पाइन्छ। त्यसैले गर्दाखेरि होटल एसोसिएसनलाई पनि हामी ट्रान्सपोर्टको तर्फबाट, किन हामी नङ र मासु भएर काम गर्नुपर्छ, एक्लै होटल पनि चल्दैन, एक्लै ट्रान्सपोर्ट पनि चल्दैन। र यो मञ्चबाट आज उहाँहरूलाई पनि म अनुरोध गर्छु कि यो पहाडमा जिटिए एरियाभित्र एकदमै तुरन्तै यो टुरिस्ट आउने काम रोकिनुपर्छ। अनि बङ्गाल सरकारले जुन प्रशासनिक तौरमा जो रोक्ने काम गरेको छ त्यो पुरा भएको छैन। त्यसैले गर्दा आजको यो सभामा म जिटिए अध्यक्ष श्रीमान अनीत थापाज्यूलाई पनि अनुरोध गर्छु कि जहाँ जहाँ हाम्रो नाकाबन्दी गर्ने क्याम्प छ त्यो क्याम्पमा चाहिँ जिटिएको स्टाफ पनि कमसेकम एउटा कुनै एउटा आइडेन्टिफिकेसन हुने प्रकार केही लाएर पुलिस र प्रशासनको जो मान्छे बस्छ उनीहरूसँग कोअपरेसन गरिदियो भने अनि हामी जति पनि एनजिओ ट्रान्सपोर्ट हामी कहीँ पनि छौँ भने हामी पनि भोलिन्टरी हाम्रो जग्गा जग्गा जहाँ जहाँ गर्नुपर्ने छ हामी पनि भोलिन्टरी गर्छौँ। अनि सबैभन्दा ठुलो गाउँ बस्ती कमानमा अहिले केही पनि छैन, यो आइसोलेसन क्याम्पहरू त उनीहरूले सुनेको पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति एनजिओजहरूलाई एक्टिभ गरेर हामी पनि सबै एक्टिभ भएर हामी सबै यो चाहिँ काम गर्नुपर्छ। अनि अन्तमा हामीले यो प्रकोपलाई रोक्नुको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीकोबाट हामीले स्टिकर बनाएर मास एवेरनेसको लागि हामीले गाडीको दुईपट्टि टालेर हामी सबै गाडीमा हामी कमान बस्ती जाने सबैमा हामी गर्दैछौँ। र अन्तमा तपाईँहरू सबैलाई अनुरोध छ कि यो टुरिस्ट ल्याउने काम चाहिँ जसरी भए पनि भोलिदेखि रोकिदिनुपर्छ। म पनि एउटा ट्राभल एजेन्ट हो, टुर अपरेटर हो, कति नोक्सान खप्नुपर्छ। र नेपालीमा जो गाना छ, ढुङ्गामा मुटुमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने छ भन्ने जस्तो छ, त्यही प्रकारले योपालि हामीले काम गर्नुपर्छ भन्ने मेरो वक्तव्य शेष गर्छु।